हेलो साथीहरू, सबैजनालाई नमस्ते। आज चाहिँ हामी अब मल हान्न आउँदैछौँ। हिजो गोडेर भ्याइयो, त्यसमा मल हान्न जाँदैछु। कति किलो छ यो? त्यही 22 किलो, 22 किलो पर्छ रहेछ साउले है। अलि धेरै हाल्थेँ मैले त यहाँ। अब यसरी झ्याप्प बोकेर गइन्छ अब यसरी। ल जाउँ।
खोला बढेर झन्डै चिप्लेको खुट्टा। म त झन्डै खुट्टा चिप्लेर फ्ल्यात्तै गएको। खोला ठुलै छ क्या अझै। 2-3 दिन पानी पर्न छोड्दा पनि यत्रै खोला चाहिँ बढेरै बसिरहेको नि।
चिप्लिया रहेछ क्या।
बर्खा मासको खोला अझैसम्म चाहिँ ठुलै पानी पर्न छोड्दा पनि चाहिँ खोला बढ्दो क्रममै। हामी चाहिँ आइपुग्यो अहिले खेतमा। खेतमा चाहिँ सबै प्राय धेरै जसोले चाहिँ सबै गोडेर चाहिँ सकिसकेको छ। कसैले मल हालेर पनि धान फेरिसकेको छ भने कसैले चाहिँ मल हाल्दै। बल्ल हामी चाहिँ आज आएको, हिजो मात्रै गोडेर। यस्तो चर्को घाममा, दिउँसोको चर्को घाममा टक्क लाएर मल हालेर जाने। ए बाटो आलीको बाटो पनि जम्मै भट्किएर केही छैन, टेक्ने ठाउँ पनि छैन। ए माछाको बच्चा, ए के भन्छ माछाको बच्चा कहाँ छ यहाँ त? र माछाको बच्चा। माछा। के खोजेको छ त? च्याउ खोजेको र परालको थुप्रोमा। पारी चाहिँ झार मार्ने दबाई हालेर रहेछ क्या ढिकमा।
ल यता बुढीले सिरनबाट ऊ त्यो परालतिरबाट हान्दैछौँ अनि म पनि यताबाट ट्याक्क दुईजनाले छिटो छिटो गरेर। चिप्ले चिप्ले। आकुरी। ल।
यता चाहिँ राम्रै छ, तल तल अलिक धेरै हाल्ने, अलि तल नराम्रो छ।
तल राम्रो छैन।
अँ, यता अलिक राम्रै छ। त्यही भएर हाल्दै ड्याम कि ड्याम बचाएर ड्याम।
फड्का चार्नु सकेन।
खेत पनि राम्रै छ है, धान राम्रै छ, झन् मलाई अलि राम्रो हुने भयो। यसपालि त राम्रो छ है खेत है अलि।
पानी आएको आएछ नि त, चिसो पानी भेटिरह नि त।
अँ।
नत्र घाम तर्केसी काम छैन क्या हाम्रो खेतमा फेरि।
हिजो माछा नि पाएन।
हो र? हाम्रो त धाप छ नि त खेत। अन्त हिले माछा त गडेर बस्छ क्या भित्रभित्र।
अँ, त्यसो भएर क्या है। साथीहरू एउटा गरा बुढीले एउटा गरा मैले गर्दै पालैसँग छरिँदै दुईटाले गऱ्यो भने अलिक छिटो हुन्छ नि त, ड्यामका ड्याम लाएर। त्यसैले दुईजनाले झम्की झम्किँदैछौँ एक घन्टा गरामा। अब भए नि नभए नि खेत पनि गोडियो, मल पनि हालियो है। अब भए खाम्ला नभए पराललाई जम्ला, पराल त पक्कै पनि हुन्छ। पानी चाहिँ मार्न सकिएन साथीहरू, तर पानीमै हालिदिएँ यत्रो पानीमा केही छैन। अब उहाँ पनि मल हाल्दै हुनुहुन्छ, उहाँ जेठु उहाँ पनि मल हाल्दै हुनुहुन्छ। ल कहिले गोडाइ रहेछ नि, आज मल हाल्न आउनु भएको रहेछ। अनि हामी चाहिँ यता बुढी म टक्क लास्ट घर है यो साथीहरू, 7 गडा छ, ठुल्ठुलो है कान्छी, 3 हलको 7वटा गडा ठुल्ठुलो, दुई दुई दुईवटा ए तिनवटा गरेँ मैले। अनि बुढीले चाहिँ एउटा बढी पऱ्यो। बुढी मभन्दा बलियो छ नि त, ज्याङ्गो नि ज्याङ्गो छ मभन्दा बुढी। अब फेरि छिटो छिटो गरेर नानी लिन जानु पऱ्यो फेरि। यो भ्याएर नि फेरि अर्को ठाउँमा जानु छ हान्नको लागि साथीहरू। यो चाहिँ अब साउको खेत है, यो चाहिँ 3 हलको चाहिँ साउको खेत। अनि उता चाहिँ आफ्नै खेत छ, आफ्नै खेतमा चाहिँ आफ्नो खेत त धेरै छैन, एक हलको है साथीहरू आफ्नो खेत चाहिँ। यो चाहिँ साउको 3 हलको गरेर 4 हलको रोपेको छु मैले। 4 हल भन्नाले अब 4वटा गोरु दिनभरिमा भ्याउने भनेको 4 हल, लगभग कति रोप पनि हुन्छ, 4 हल भनेको 4 रोपनी नै हुन्छ। पसिनाले लोत पारेको छ बुढीलाई।
पसिनाले हैरान पारे जस्तो हुन्छ। ल साथीहरू, यो डाँडा चाहिँ हाम्रो गाउँ है। यो डाँडाभन्दा अलिक उतापट्टि हाम्रो घर। ट्याक्क 1 घन्टा लाग्छ यहाँबाट हिँडेर जानु। ठाडै उकालो, अब हिँड्न सक्दैन उकालोमा, बिस्तारै कमिला गनाइ त्यही 1 घन्टा ट्याक्कै हो। बाइकमा चाहिँ घुमेर आउँदाखेरि 5 मिनट। किन फर्केको त फेरि उता? ए छैन होला म कि ल ढेम्ला कहिले होला चाहिँ जम्मै आरुङ गाह्रो हान्नुले ओभरिसके बाजे ठु यार होला हो काउन ओभर जताततै हालिदिने हो अरू के बुढीले। ल ए यति त सकाएर ल नि हो, फेरि अर्कोचोटि आउँदा लिएर आउँला।
अब यो साउको भएको त आफै किन
अब साउले दिने यति नै हो, अब आफ्नै पैसा ल्याउनु नि त सस्तो पर्छ नि त, 25 रुपियाँ केजी।
फेरि चाहिँ
ल बोरा चाहिँ पाइयो, यस मल पठाइदिएर। ओभऱ्यो भने यता मासतिर पनि है, मासतिर हान्नुपर्छ क्या। अब आफ्नो साहुको मल आफ्नो खेतमा हाल्नु कुरो जाने कुरो भएन, अहिले आफ्नो ठाउँ पुग्दैन कि जस्तो लाग्छ। यता कुना कुना त मैले हाने हो है। हो त्यता यताबाट मैले हानिसक्यो। अँ मैले त्यहाँबाट यता हाने कि मैले न तर हाने नि किन हुन, अलिअलि पातल पातल त। देब्रेहरूले फर्रा फर्रा पार्दैछन् बुढीले। ल भयो ल। ए यता धेरै हुन्छ अनि मर्छ फेरि, मल धेरै भएर ढल्छ फेरि। ल ऊ त्यता हान त त्यो यो चारपट्टि खेतमा।
यहाँ
अँ यता त हान्दै हो, छेउ छेउमा हाल अझै अलि बिस्तारै आउनु। यहाँबाट आएर कि पानी त। ल है साथीहरू, आफ्नो खेतमा ए यहाँ अध्याय भएर आफ्नो खेतमा जाँदैछौँ। अलिक परै पर्छ उता बन्दीपुर साइडमा, बन्दीपुर जाने साइडमा टक्क जाँदैछु अब हामी ल्याएर। ल सुखौराको भैँसी, फाँटको भैँसीहरू ल हेर्नु साथीहरू, टक्क अर्ना बाजे गोठालो। हजुर बाजे गोठालो हो।
उसलाई पारी
ए ल ल ल अर्ना है साथीहरू, हाम्रो सुखौराको अर्ना जम्मै पाडी रहेछ है माउ।
यो चाहिँ सुखौरा खोला।
बन्दीपुर जाने बाटो साथीहरू हेर्नु, स्पेसल छ बन्दीपुर जाने बाटो साथीहरू। 20 भन्दा कम छैन, 5
हाम्रो चाहिँ यहाँ चौतारीसम्मको यात्रा हो। धन्यवाद।
अब बन्दीपुर जाने यताबाट चाहिँ यात्रा यहीँ हो, यहीँसम्म।
धान के भएको यस्तो? धान के?
अच्छा के भएको यो साँच्चैमा? राते ला रहेछ त है, पुरै राते ला त,
धेरै दिनपछि आएको।
रातेले लोत बनाएर रहेछ।
अब
एकपट्टि खोइ एकजना कुन कुनबाट एक छेउछेउबाट जाने है।
मल हालेर जान्छौँ क्या रे, के हुन्छ अब?
ल हामी काठकोले निस्कने काके
हुन्छ ल, हामी चाहिँ अब मल हाल्दैछौँ।
त्यो पानी त मार्नु पर्छ नि त्यो।
उहाँ माथि होला फेरि मार्ने। यो एउटा एउटा खेतमा मात्र रहेछ यस्तो भएको त फेरि
फेरि गोड्ने बेला भएछ नि।
डोर्याउने बेला भएछ है। हाम्रो यहाँको चाहिँ चाँडै नै हुन्छ के धान झार्ने पनि, दसैँतिर हुन्छ होला, चाँडै रोप्यो नि त। पानी मारेर हिँड्दैछ कान्छाले चाहिँ। म चाहिँ यता मल हाल्ने भनेको, मल हाल्ने ठाउँमा चाहिँ पानी यसरी जम्मै तल अर्काको बारीमा गएको छ। अर्काको बारीमा पानी गएपछि पानी सँगसँगै मल पनि जान्छ, त्यसैले पानी मारेर हिँड्दैछ पहिला। के भनेको? हाल्ने हो? मल हालिदिने हो? छेउतिर नि हाल्नु न अनि।
अब त है।
ल ल, उता उता चाहिँ कान्छाले हालेको पनि म चाहिँ यो छेउछेउ बिचबिचमा, किनभने चाहिँ अब यो धान चाहिँ हुर्किसकेको नि त, अब बालो निकाल्ने बेला पनि भयो, अनि त्यही भएर चाहिँ पास्छ क्या बढी यो धानले चाहिँ अलि हुर्किएको भएर। अनि सानो गरा भएर पनि अब ठुलो गरा नै भएको भए त बिचमा गएर हानिदिन्थ्यो। सानो गरा यताउताबाट हाल्दाखेरि छेउछेउबाट मल भाग्दाखेरि तुरुन्जेलसम्म त छेउछेउबाटै हानेछ। हुन्छ अब यो धानले चाहिँ बढी पास्छ कि। अब म पनि हाल्दैछु।
झमझम हान कान्छी छिटो छिटो। ल साथीहरू, उहाँ आठथुङ्गा त्यो आल डाँडा, यता चाहिँ सुखौरा भुयारे ठान, भुयारे भन्छ भुयारे। कुन कुन भएको कुन कुन म भन्छ। ल ऊ त्यो चाहिँ उत्तम दाइको घर है, हाम्रो गाउँबाट झरेर बेसी आएर बसेको। ल हो त्यहाँ छ न कान्छी, मैले हानेको। होला मजाले हो हामी होइन बान्छौँ। उहिले माउडी वाका माउडी कहीँ त वाका। ल यो एउटा गाह्रो। ल साथीहरू, हाम्रो खेतको सिरानीमा चाहिँ बेलौती छ है, ट्याक्क खाने भए पाकेको रहेछ यहाँ त। बेलौती खाने कान्छी मिठो हुन्छ अब खाने। ए थुप्रो रहेछ बेलौती त। खै झुप्पा खेल्नेहरू आखाने चाहिँ माछा मार्नेहरू, नत्र बेलौती सका पारिदिन्छ। सबै हानिदियो सिरान गोलामा।
भयो भयो हो त हान्ने बेसी यता यताबाट जाने हाना जम्मै।
चप्पल ले है।
फेरि गोरु चराउन जानु छ एकजना, एकजना नानी लिन जान्छ। अब छिटो गरेर मान्छे भ्याउँछ नि क्या हो। त्यहाँ गोरु कराइसक्यो होला।
कति मिठो हुन्छ नि त।
भ्यायो ल टिप नि त बेलौटी। हात धौ, हात धौ पहिला। स्याट्ट हात धोएर टिप त। ल ऊ त्यहाँ हेर कति राम्रो,
छ नि त।
ऊ त्यहाँ कति राम्रो हेर न।
ए सबै राम्रो छ।
आमा सबै टिप, सबै टिप। त्यो बाल्टीमा पखालेन है, बाल्टीमा त्यो कपडामै हाल ल। बेलौटी यसरी यसरी ट्याक्क कपडामा।
नानीलाई कस्तो मनपर्छ?
आफ्नै बारीको फल हो, टिप टिप। आफ्नै बारीको आफ्नै खेतको हो नि त। अनि ट्याक्क ल हाल हाल। उता रहेछ। अनि चप्पल नि खेतमा लगाएको नि त। त्यहाँ कति ठुलो हो, माथि छ।
हो।
मान्छे नै आइपुग्यो नि, बाँदर नै आइपुग्यो नि यहाँ त।
कता कता हो?
ल साथीहरू खेतमा आउँदा नि बेलौती खान पाइयो हाम्रो खेतमा है। टक्क नाम पनि 60 खेत अरे के
जमानाको बाजेहरू राखेको।
जमानाको हाम्रो बाजेहरूले किनेको बारी 60 खेत। लास्टै गहिरी यति यति गर्छ साथीहरू। डाँडामा खेत, अब एक डाँडामा घर भएको अनि पानी हेर्न सक्दैन भनेर हिलोमा किनेको अरे बुढाहरूले जमानामा। माडा कहाँ छ?
दामी मजाले।
ए ल जाऊँ त्यस भए। ल साथीहरू बेलौती खाइयो टक्क लगाएर। अब घर जानुपर्छ। घर गएर म चाहिँ गोरु चराइन्छ, बुढी चाहिँ टक्क छोरी लिन गइन्छ। च्याउ छ,